नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान दाईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै आज भिडियो फेरि नयाँ भिडियो बनाएर आएको छु। भिडियो चाहिँ के को भने माथिल्लो घर छिमेकीले मेरो बोट काट्न लगाएर काट्ने रे, भोलि पर्सि रागालाई लुगा साल्ने काम लाग्छ, त्यही भएर मैले बोट काट्नेको भिडियो बनाउन लागेको छु है साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ जाँदैछु साथीहरू, हेर्नु है, म चाहिँ जाँदैछु। कहाँ भाँचेछ कुखुराको डामै डाम छ के। ए बहिनी माछा गरम हो क्या हो? आमामामामा, यहाँ लोडेको काँडा कति रहेछ, माछा पनि छ होला है लोडेको काँडा। सबै भाँच्या हो। ए ल, यहीँ काट्नु लाग्यो, हेर्नुहोस् यहाँ काटेर लगिराख्नु पऱ्यो, भोलि पर्सि होस् गरेर रागलाई मौसम छ। हजुर ल, यही बहिनी स्मृति बहिनी ल
मकै पनि
के हुन, हामी काम गर्ने मान्छे त हो नि,
ल है ल है ल ल ल। अब यहाँ रोपाइँ गर्नुपर्ने, हेर्नु है, झार लडे सडे के के हो के के हो, पानी सानी छैन।
काम गर्ने मान्छे
अब यो 4-5 दिन भइसक्यो, त्यसरी सड्के नकाट न, अब पऱ्यो पऱ्यो पानी।
खालि पानी पानी छैन नमात्र नहुने मान्छेले के भन्ने, यस्तो पानी परिरहेको छ, पानी सानी छैन भने मान्छेले भन्दैन। कस्तो ठाउँ हो यो? हो त नि,
अब यो मोटरलाई हालेको जति उहाँ एक हप्ता भइसक्यो पानी हाले, अनि यस्तो त्यो उ गर न, छड्के नकाट,
अलिकति भन्ने क्या भाइले, त्यसरी जोड लगिन्छ बहिनीले त्यसरी काटेर
भए पनि सिधा सिधा हान न बिचमा, त्यसरी त भोलि आफै हिँड्नुपर्छ, काटिहाल्छ।
माथि माथि काटेर हटाइदिएछ।
अब पानी परेको होइन नपरेको होइन, परेको हो। यहाँ सिँचाइ भनेको नभएपछि यस्तै त हो नि, सिँचाइ नभएपछि यो गाह्रो छ कि।
त्यसो हुनु हुँदैन मान्छेले। जो पानी परिरहेको छ मान्छे जहिले जहिले भिडियो पनि पानी परेको छैन भन्छ, के भन्नु त मान्छेलाई।
अब माथि के भन्छ, आकाशको भर गर्नुपर्छ।
बोल्नु पनि
ल त्यो मकै भएको नकाट, घुँडा काट्लै, घुँडा अलिक हेरेर
मेरो घोडा नकाटे, घोडा भाँचिरहेको छ
त्यो काटेको हेर्दै घुँडातिर ठुङ्छ कि जस्तो लागिरहेको छ फेरि।
हेऱ्यो भने त कहाँ कहाँ
खै म पनि काट्नु पऱ्यो ल।
त्यो मकै भाँचेर राख्दै हुन्छ। तपाईँहरूको यो लौडे चाहिँ अर्को साल चाहिँ मजाले बिरुवामै छानेर फालिदिनु, पछि त धेरै घारी नै हुन्छ त्यसो छट्ट। त्यहाँ अस्ति नै मैले त हलदार मामको उता आप टिप्नु पऱ्यो, के ल्याएर है मुखमा। ल मासु ल्यायो, मासु ल्यायो कौशलको छोराले। मैले त आमा त हेर्दै हिँडेको है तल गएर भए केले खुट्टामा छेराक छेराक गर्छ भनेर हेरेको त त्यहाँपट्टि रहेछ लौडे तपाईँहरूको। त्यहाँ सुपारी के यसरी माथि सुपारी, त्यहाँ आमा त हेरेर पहिले भिडियो गइरहेँ, त्यहाँ सुपारी फलेछ, हाम्रो त फलेन भने खुट्टा त किन छेराक छेराक लाग्छ होला बोन्समा भनेर हेरेको त भुइँमा लोहरे रहेछ भने। ऊ यता पनि छ यो फर्सीको
गयो।
साथीहरू, फाँडेर सक्यो। उफ हरियो हरियो छोड्यो, मेलोको लागि फाँड्यो। उफ कान्छाहरूको फाँडिरहेछ, कान्छाहरूको छोरा देखाउनु पऱ्यो। ल हेर्ने साथी, फाँडेर सकिसकेर चाहिँ मरे म त एकछिन बस्नु पर्यो। ल भोलि छेउकुना गर्ने रे, त्यही भएर यता फाँड्दैछु। कान्दा तास्ने रे भोलि, आलु तास्ने। म चाहिँ कच्चो खोज्नु पऱ्यो, मेरो कच्चो त यहाँ पो छ। यहाँ त त भयो, धुलो सानेको खुब रहेछ। ल त्यतातिर सब फालिसक्यो, यतातिर थुप्रै छ है उसार्नु पर्ने।
यहाँ पनि छ, त्यता त्यति छ। लुरेको काँडाले घोच्यो, कसै कहाँ राख्यो? चिलाएर मर्छ। बन्सो पनि छ यहाँ त नै। एक गला बाँकी छ, मात्रै भाँच्ने, यो पनि भाँच्छन् रे। अति त्यसरी पो राखेको। यहाँबाट हल्दै ढल्दै गर्ने भनेको त चुलाक्कै खाए होइन हुँ, तेरो पनि ठिक छैन तेरो खैरत। खुट्टा पखाल्नु, खुट्टा पखाल्नु पर्ला है। ल खुट्टा पखाल्नु पर्यो। ल खुट्टा पनि फोहोर भएको। ल ल्याउँदा त्यो बन्सुलाई सुहाउँदैन त्यसको उसले बापले बिग्रिँदो रहेछ के, थोरै थोरै राख्ने। म त यहाँबाट माथि माथि उ त्यो पलबाट माथि सर्ट सर्ट हालौँ भनेको थिएँ। यहाँबाट मैले चाहिँ यसरी राख्ने भनेको थिएँ कि, यहाँबाट यसरी सर्ट सर्ट माथि राख्ने नि टुप्प।
भइभएछ राख्नु सजिलो हुन्छ नि।
अलि यतै ल्याउनुपर्छ त्यो राँगा चाहिँ छट्याएर नहोस् अहिले भेट लाग्छ है खुकुरीले। ल कुना कुना पनि छ है, अलि उतै राख्नुपर्छ, थोरै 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 गरेर सर्ट सर्ट भयो। राखेको अझै उतै राख्ने, थोरै थोरै हाल्यो भने हुन्थ्यो, धेरै धेरै अप्ठ्यारो भयो कि त्यो बाहिर नि भिज्ने भयो, बासीले भिज्छ होला त्यो। कि चाहिँ भाल भाल उन्नु खप खप भाल्दै नि, त्यो चाहिँ धेरै यता आयो।
मरेन पाख्रिन भूत लाग्ने हो कि पाख्रिन भूत लागेर यहाँ कामै गर्नु नदिने हो। शम्भु म त पाख्रिन भूत, भेडा भूत, भैँसी भूत, के के लाग्छ लाग्छ यहाँ। मान्छे मर्छ त एकैछिन। ए पाख्रिन भूत लाग्छ यहाँ,
अनि ऊ चाहिँ जस्तो चाहिँ यसरी
डर लाग्छ।
छर्याउनु पर्दा भरे जस्तो चाहिँ भरे यसरी ठ्याक्क गरेर छोप्नु पऱ्यो कि।
यो कस्तो अप्ठ्यारो होला
कुन रे?
है त।
छेउछेउ पनि छ, कुना कुना पनि छ।
मेरो 12 बजे हाम्रो काली भूत सबैमा
ल
मात्या छ।
यसरी यो निस्क्यो त सबै माथिको बाछीले भिज्छ यी, त्यही भएर यहाँ भुइँमा राख्ने थोरै थोरै यसो घुसाउने के त।
त्यही गर्नु।
एक है आँगुला हाल्नु खोज्दा चाहिँ कहाँ अप्ठ्यारोमा कहाँ हुन्छ त, पोहोर त्यत्रो थुपारेको त सबै खाइसक्यो।
ए ल यो भोलि पर्सि यो त्यो टुप्पोहरू उसो मिलाएर हाल्दै यसरी थुपारेर हुन्छ नि, यसरी सट
त्यो मिलाउनु पर्दैन, त्यो आफै मिलेर तान्छ।
ल अब टुप्पो मजाले तानेर खान्छु अनि
त्यो हराइदिँदा त्यो भरे
खाएर नआउने
काटेर
आँखातिर हाल्नु।
राम्ररी खाएको भए पो आगो आउँछ। पातरमा त घिच्छ नि, भित्र आउँछ यसलाई। ल्याइरहनु भएको छ। चिप्लो छ बिस्तारा। कति छ अब? थुप्रै छ। थोरै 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 स्याप स्याप हाल्ने क्या अब। होइन, यति यति मात्रै हाल्ने भने मैले।
कति बज्यो?
9 बज्यो। थोरै च्याप्पै च्याप्प हाल्ने। त्यो नथी बनाउनु मिल्ने डोरी रहेछ, त्यसले त घाँस नबोके नै हुन्थ्यो, किन त्यसो गरे हो? पखाले राख्नु त भोलि नथी बनाउनु हुन्छ। त्यो टुप्पा भएर न झ्याप्प थिच्नु पर्थ्यो।
पानी पनि कम हाल्नु पत्तल्लो ब्लक पनि हुन्छ। त्यो यत्रो जाली लगाएर हाल्नु
जाली हाल्यो भने त जालीको उताबाट बसिहाल्छ, त्यही छ भने।
अनि मुखमा पानी दिनु यसो हटाउनु।
कुनापट्टि पनि छपट्टि दुईपट्टि छ। उता माथि बाहिर निस्केछ ऊ। भिड छ भने पहिला चाहिँ चप्पल नलागी त लोडे लोडे छ। यसले त नथिन भोलि नाक फेर्नुहुन्थ्यो नि। अँ भनेर त्यसैले त्यसले नबोक्नु। साथीहरू, म चाहिँ पानी हेर्न आएको छु। बाटो यस्तो छ, पानी के भएर पानी आएन भनेर हेर्न आएँ। बाटोतिर गु छ कि के छ? इस बाटो यस्तो अप्ठ्यारो छ। इ ल हेर्नुहोस्, भरे सुकेछ त यार, के भयो? पानी पाइप पानी छैन, के गर्नु हो? कस्तो विधि छ। पानी चाहिँ के न त पानी तानिरहेछ नि। पाइपको मुख यस्तो छ, के अरे बुच्यो क्या, यस्तो पसेर चाहिँ मजा तान्यो। ल ल हेर्नुहोस्, तान्यो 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 हो, पानी तान्यो। इ ओहो मजाले तान्यो है। ल ल ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी तान्छ कि पानी तान्यो भने। देख्नुभयो साथी, यसरी तान्छ साथीहरू, देख्नुभयो, यसरी तान्यो। ल ल हेर्नुहोस् कसरी तान्यो। ए खयाङ याङ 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 तानेछ नि। पानी यसरी टन्न धेरै यसरी तान्छ पाइपले। जाँदै थिएँ साथीहरू, म चाहिँ अब चिप्लो छ, बिस्तारै हिँड्नु पऱ्यो। लड्यो भने त कामको बेलामा हिजो अस्ति नै भुत लागेर बिरामी भयो, 4-5 दिनसम्म थला पऱ्यो, बर्बादै हुन्छ। आइया।
गएँ चाहिँ अब त्यसरी चाहिँ जाँदैछन् यहाँनिर। मऱ्यो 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 लरे, म त गएँ हो, जाँदैछु घर। साथीहरू, यस्तै हाम्रो पानी बगाउने ठाउँ देख्नुभयो। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई म भिडियो यहीँ एन्ड गर्न गइरहेको छु। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेटौँला साथी, बाई साथीहरू।